अब हामीलाई दोहोरो लेखा प्रणालीबाट प्रवेश गर्नलाई अत्यन्तै कठिन भयो र यसमा हामीले फेरि हामी आफैमा, हामी 8 जना आफैमा चाहिँ सो अध्ययन हामीले जति गरेका थियौँ त्यो प्राप्त हामीसँग भएको अध्ययन मात्रै प्रयोग गरेर छानबिन गरेको होइन। हामीले यो विषयसँग अत्यन्तै गहिरो रूपमा अध्ययन भएका र अनुभव भएका दक्ष अनुभवी विज्ञहरू चाहिँ हामीले हायर गरेर उहाँहरूको चाहिँ सल्लाह र उहाँहरूको प्रत्यक्ष उपस्थितिमा चाहिँ हामीले यो छानबिन गरेको। त्यस कारणले जति इन्कम भयो यसलाई चाहिँ क्यास बेसिसमा हेऱ्यो। क्यास बेसिसमा हेर्दा उहाँहरूले जति कमाउनु भयो त्यसको 15 देखि 17-18%, एक्ज्याक्ट यति नभनौँ, 15 देखि 17-18% चाहिँ ब्यालेन्स हुनुपर्ने देखिएको छ। त्यो ब्यालेन्स अब अहिले हामीले खोज्दाखेरि ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि त्यो देखिएको छैन। ल, यति चाहिँ कुरा तपाईँलाई भन्न सकियो।
समितिले गरेका आर्थिक क्रियाकलापहरूलाई मात्रै हामीले छानबिन गर्ने अधिकार प्राप्त भएको हुनाले यसका अन्य गतिविधिहरूभन्दा पनि हामीले आर्थिक क्रियाकलापमा केन्द्रित रहेर यसलाई छानबिन बनाएर एउटा प्रतिवेदन तयार गरेका छौँ र यो प्रतिवेदनमा भएका आर्थिक क्रियाकलापहरूको विषयमा हामीले प्रस्तुत गरेका छौँ। जनताको तहबाट र परिषद सदस्य आम उपभोक्ताको तहबाट माग गरिएर बनिएको छानबिन समिति भएको हुनाले यो हामी त्यही प्रस्तुत हुन्छ र त्यो भइसकेपछि परिषद सदस्य र बेतना सिमसारका आम उपभोक्ताहरूको ले निकालेको निष्कर्ष नै यसको कार्यान्वयन हो। त्यसो भएको हुनाले यो के अरे यसमा चाहिँ यो प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी 100% विश्वस्त छौँ र आम उपभोक्ता जनताहरूलाई पनि हामी त्यो विश्वस्त दिलाउन हाम्रो समितिको तर्फबाट हामी के अरे अपिल गर्न चाहन्छौँ र यो हामी यो कार्यान्वयन चाहिँ प्रष्ट रूपमा हुन्छ भन्ने कुरामा यहाँहरूले विश्वस्त भएर बसिदिनु हुन अनुरोध गर्दछु र यदि त्यस्तो भएन भने खबरदारी गर्न पनि हामी अपिल गर्छौँ।
आज 100 दिन, 7 वर्ष 8 वर्ष अनि फेरि छानबिन समिति गठन भएको आज 100 दिन कुर्न सक्नुभयो बेलबारीका समग्र 90,000 जनताले भने तपाईँको अब 15 दिन कुरिदिन उहाँहरूलाई हामी आग्रह गर्छौँ। 15 दिन पछाडि सप्रमाण यथेष्ट प्रमाणका साथ अनुसूचीमा सबै प्रमाणहरू हामीले हाल्दैछौँ, कहाँ कहाँ भित्र रहेर के के भित्र छ छानबिन गऱ्यौँ भन्ने कुरा। 15 दिन अब कुरिदिनुहोस्। 15 दिन पछाडि बेलबारीमा अब आइन्दा यस्ता खालका गतिविधि नदोहोरिने किसिमको प्रतिवेदन हामीले तयार पारेका छौँ भन्ने कुरामा तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छौँ। यो कोशी नेपाल मिडियाको हेरिराख्नुहुने सबै आम दर्शकहरूलाई पनि विशेष गरेर के अनुरोध गर्न चाहन्छु भने 15 दिन चाहिँ प्लिज कुरिदिनुहोस्। 15 दिन पछाडि सत्य तथ्य सबै चिज पाउनुहुनेछ र त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ छानबिन समितिको साँठगाँठ छ कि रहेछ कि रहेनछ, निष्पक्ष गरे कि पक्षरहित गरे भन्ने कुराको विषय त्यतिखेर थाहा पाउनुहुनेछ।
हामीले माघ 18 गते 17 गतेको सर्वदलीय सर्वपक्षीय र सम्बन्धित निकाय र बेतना सिमसार सामुदायिक वनको समितिहरूको रोबरमा बसेको बैठकबाट हामीलाई जुन एउटा बेतना सिमसार सामुदायिक वनको छानबिन समिति गठन गरिएको थियो, त्यो छानबिन समितिले 85 दिन लगाएर आज हामीले प्रतिवेदन तयार गरेका छौँ र यो चाहिँ हाम्रो बेलबारी नगर प्रमुखलाई विभिन्न राजनीतिक दलहरूको रोबरमा सम्बन्धित निकाय के अरे सब डिभिजन वन कार्यालय समितिको बैठकले मा चाहिँ हामीले आज पेस गरेका छौँ र यो बैठकले पेस गरेर अब आउने बेतना सिमसार सामुदायिक वनको साधारण सभामा यसलाई प्रस्तुत गर्ने भन्ने निर्णय भएको छ आज। यति कुरा हो। र यो प्रतिवेदनमा चाहिँ हामीले विशेष गरी 5 परिच्छेदमा रहेको छ, 40 पृष्ठको प्रतिवेदन छ र यसमा समितिले गरेका आर्थिक क्रियाकलापहरूलाई मात्रै हामीले छानबिन गर्ने अधिकार प्राप्त भएको हुनाले यसका अन्य गतिविधिहरूभन्दा पनि हामीले आर्थिक क्रियाकलापमा केन्द्रित रहेर यसलाई छानबिन बनाएर एउटा प्रतिवेदन तयार गरेका छौँ र यो प्रतिवेदनमा भएका आर्थिक क्रियाकलापहरूको विषयमा हामीले प्रस्तुत गरेका छौँ।
अब धन्यवाद अर्जुनजी, तपाईँले अब जुन मिडिया मार्फत चाहिँ हामीलाई गत माघ 17 गते यही बेलबारी नगरपालिकाको सभा हलमा गठन भएको मेयर साहबको बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको अध्यक्षतामा गठन भएको अध्यक्षता लगायत सबै राजनीतिक दलहरू सर्वदलीय सर्वपक्षीय रूपमा चाहिँ भएको बैठकले गठन गरेको यो छानबिन समितिले चाहिँ आज 100 दिन पुरा गरेको रहेछ। 100 दिनमा आज 100 दिन भयो र हामीले प्राप्त गरेको अधिकार प्राप्त गरेको 93 दिन भयो र हामीले काम सुरुवात गरेको आज 85 दिन भएछ। 85 दिनको दौरानमा चाहिँ हामीले बिचमा कतिपय अब साथीभाइ यस्तै चाडबाड यताउताले गर्दा केही दिनहरू कट्यो होलान्, नभए हामीले चाहिँ अथक रूपमा चाहिँ मिहिन ढङ्गबाट बेतना सिमसारका 72 आर्थिक वर्ष 72-73 देखि लिएर अहिले 79-80 सम्म सबै आर्थिकसँग रिलेटेड चिजहरू, गतिविधिहरू सबैलाई मिहिन ढङ्गबाट अध्ययन गरेर र त्यसलाई स्थलगत रूपमा, तपाईँलाई कानुनी रूपमा, सबै चिजमा, व्यवहारिक रूपमा सबै चिजलाई चाहिँ त्यसलाई हामीले मिहिन ढङ्गबाट चाहिँ अध्ययन गऱ्यौँ, अवलोकन गऱ्यौँ र त्यसको त्यहाँबाट आए प्राप्त भएका चाहिँ आधारहरूलाई टेकेर अहिले हामीले 5 परिच्छेदमा, संयोजकले भर्खर भन्नुभयो, 5 परिच्छेदको 40 पृष्ठ लामो हामीले प्रतिवेदन आज सोही जुन जस्तो रूपमा चाहिँ गठन भएको थियो माघ 17 गते 100 दिन अगाडि, सोही मोडलको समितिको उपस्थितिमा आज हामीले यही भवनमा, बेलबारी नगरपालिकाकै भवनभित्र चाहिँ प्रतिवेदन हामीले बुझाएका छौँ। र यो प्रतिवेदन चाहिँ ले बेलबारी आम बेलबारीवासीहरूको जिज्ञासा र कौतूहलतालाई मेटाउने हामीले अथक प्रयास गरेका छौँ। यो निर्माण गर्दाखेरि हामीले कुनै समितिका साथीहरूसँग अथवा समितिभन्दा बाहिर रहेका साथीहरूसँग अथवा बेलबारीमा रहेर एक्टिभ रूपमा चाहिँ चलायमान रहेका राजनीतिक दलका कुनै व्यक्तिहरूसँग, कसैसँग अथवा आम उपभोक्तासँग कसैसँग नै आग्रह पूर्वाग्रह नराखिकन अत्यन्तै हार्दिकताका साथ, अत्यन्तै तपाईँलाई वस्तुगत विषयहरूभित्र मात्रै रहेर हामीले यसलाई प्रतिवेदन तयार पार्ने प्रयास गरेका छौँ।
वस्तुगत
अब यसबाट जुन कुराहरू आएका छन् यी कुराहरूले बेलबारीको भविष्यलाई यसले चाहिँ राम्रो खालको म्यासेज दिन्छ र इतिहास चाहिँ बेलबारीको आउँदा दिनहरूमा यसरी फेरि छानबिन गर्नुपर्ने र अन्य सङ्घ संस्थाहरूमा पनि यसरी नै अन्य चिजहरूको पनि छानबिन गर्नुपर्ने खालका गतिविधि नदोहोरिने छन् भन्ने विश्वासका साथ हामीले अठोटका साथ अत्यन्तै दुःख गरेर आज हामी 8वटा राजनीतिक दलका प्रतिनिधिहरू छौँ। यहाँ 8वटै राजनीतिक दलले एक स्वरमा एकमुख एकचित्त भएर एकदम हामीलाई बाहिरबाट पनि धेरै प्रेसरहरू पनि नआएको होइन, मिडियाहरूले पनि समाचार नलेखिएका होइनन्, छानबिन समिति कहाँ गयो के गर्दैछ नभनेका होइनन्, खबरदारी पनि गरेको। उहाँहरूलाई पनि हामीले हृदयदेखि अन्तस्करणदेखि उहाँहरूले जुन खबरदारी गर्नुभयो त्यो खबरदारीलाई पनि हामीले अत्यन्तै सकारात्मक रूपमा ढङ्गबाट त्यसलाई सुझावका रूपमा मनन गरेर आज 85 दिनमा हामीले यो चाहिँ तपाईँलाई प्रतिवेदन बुझाएका छौँ। जति हामीले तपाईँहरूलाई भन्यौँ 85 दिनको अध्ययन 5 परिषदमा जुन निर्माण गरिएको 40 पृष्ठको एउटा बुकलेट छ, त्यो बुकलेटभित्र रहेका कतिपय कुराहरू तपाईँलाई संस्थाका ऐन विधि नियमहरूभित्र रहेका कुराहरू पनि छन्, कानुनी बाधा अडचनहरू पनि छन् र के छ भने हामी पूर्ण रूपमा चाहिँ सर्वाधिकार सम्पन्न व्यक्ति पनि होइनौँ। हामीलाई छानबिन मात्रै गर भनेको थियो। त्यस कारणले आज हामी छानबिन गरेर जति प्राप्त भयो त्यो प्राप्त भएको विवरणहरू चाहिँ हामीले ल छानबिन गऱ्यौँ है भनेर जुन तहले हामीलाई अधिकार दिएको थियो त्यही तहलाई आज हामीले बुझाएका छौँ। त्यस कारणले आज हामी त्यो विषय बताउन सक्दैनौँ।
तपाईँहरूले छानबिन गरेको रिजल्ट चाहिँ कसले भन्ने?
यसको चाहिँ अहिले भर्खरै बस्यो फेरि सर्वदलीय बैठक। सर्वदलीय बैठक बसेर यसलाई 15 गते, आउँदो जेठ 15 गते यही बेतना सिमसार सामुदायिक वनले समूहले नै तपाईँको बाँकी रहेका यसका साधारण सभाका प्रक्रियाहरू सुरु गर्छ र त्यो बाँकी रहेका साधारण सभाका प्रक्रियामा बन्द सत्रको सेसनमा प्रवेश गरेपछि त्यहाँ चाहिँ लगेर हाम्रो यही छानबिन समितिको संयोजकज्यू अथवा छानबिन समितिका सदस्य साथीहरू मध्येबाट हाम्रो छानबिन समितिले नै त्यहाँ चाहिँ यो हामीले तयार पारेको प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने भनेर अहिले निर्णय भएको छ। र त्यो चाहिँ 15 गते त्यो बेतना सिमसारका आन्तरिक जे जे ल्याउँछ उहाँहरूका आफ्ना काम कारबाहीहरू सक्नुहुन्छ। तत्पश्चात हामीले तयार पारेको प्रतिवेदन पनि आम उपभोक्ताहरू सरकारालयहरूको सामुन्नेमा हामी सार्वजनिक गर्ने, त्यहाँ चाहिँ प्रतिवेदन पेश गर्ने कार्यक्रम छ।
आर्थिक कारोबारको विषयमा लगभग अब जति संस्थाले आम्दानी गरेको छ र माथिल्लो निकायहरूबाट जे जे अनुदानहरूबाट खर्च गरिरहेको छ आएछ बजेटहरू, त्यसको सरसर्ती एउटा हेर्दाखेरि जति कुराहरू हो खर्च भएको छन् के अरे कुरा, तर खर्चको शीर्षक अनुसारको त्यो बेतना सिमसार सामुदायिक वनको जुन उद्देश्य अनुसार जुन संस्था खडा गरिएर कारबाहीहरू अगाडि बढाएको थियो त्यो अनुसार शीर्षक अनुसारको सन्तोषजनक खर्चहरूको रिजल्ट नभएको चाहिँ हामीले देख्यौँ। खर्चहरू भएको छ होइन, र खर्चबाट जुन प्रगति हुनुपर्थ्यो त्यो प्रगति चाहिँ नभएको अवस्था चाहिँ हो। बाँकी कुरा
सँगैमा त्यसमै सँगैमा के छ भने उहाँहरूले जति इन्कम गर्नुभयो, हामीले हेरेको प्रक्रिया, हिसाब हेरेको प्रक्रिया चाहिँ तपाईँको नेपालको कन्टेन्टमा दुईवटा प्रक्रियाबाट हेरिँदो रहेछ। जस्तो एउटा दोहोरो र एउटा क्यास बेसिस भन्ने तपाईँको नगद बेसिस प्रणाली र तपाईँलाई दोहोरो हिसाब हेर्ने प्रणाली हुँदो रहेछन्, दुईवटा लेखा प्रणाली दुईवटा हुँदो रहेछन्। अब हामीलाई दोहोरो लेखा प्रणालीबाट प्रवेश गर्नलाई अत्यन्तै कठिन भयो र यसमा हामीले फेरि हामी आफैमा, हामी 8जना आफैमा चाहिँ सो अध्ययन हामीले जति गरेका थियौँ त्यो प्राप्त हामीसँग भएको अध्ययन मात्रै प्रयोग गरेर छानबिन गरेको होइन। हामीले यो विषयसँग अत्यन्तै गहिरो रूपमा अध्ययन भएका र अनुभव भएका दक्ष अनुभवी विज्ञहरू चाहिँ हामीले हायर गरेर उहाँहरूको चाहिँ सल्लाह र उहाँहरूको प्रत्यक्ष उपस्थितिमा चाहिँ हामीले यो छानबिन गरेको। त्यस कारणले जति इन्कम भयो यसलाई चाहिँ क्यास बेसिसमा हेऱ्यो। क्यास बेसिसमा हेर्दा उहाँहरूले जति कमाउनु भयो त्यसको 15 देखि 17-18%, एक्ज्याक्ट यति नभनौँ, 15 देखि 17-18% चाहिँ ब्यालेन्स हुनुपर्ने देखिएको छ। त्यो ब्यालेन्स अब अहिले हामीले खोज्दाखेरि ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि त्यो देखिएको छैन। ल, यति चाहिँ कुरा तपाईँलाई भन्न सकियो।
प्रतिवेदनमा हामीले जुन तथ्य आधारहरूमा तथ्यको बिचमा विश्लेषण गरेर जुन निष्कर्ष निकालेका छौँ, त्यो निष्कर्षलाई र सुझावलाई अब आउने समितिले कार्यान्वयन गर्यो भने यो बेतना सिमसार सामुदायिक वनको विकास र समृद्धि हुन एकदम हामी देख्छौँ, सम्भावना देख्छौँ। र त्यो मात्रै होइन, यो अघि हाम्रो राजेन्द्रजीले पनि भन्नुभयो, यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसके पछाडि यो कार्यान्वयन, यसको निष्कर्ष र सुझावलाई कार्यान्वयन भयो भने समग्र बेलबारी नगरकै अन्य सङ्घ संस्थाहरूमा पनि यसले एउटा सुझावको रूपमा जानेछन्, सचेतना दिनेछ भन्ने कुरा हामी विश्वस्त छौँ।
यसमा थप सँगैमा तपाईँलाई हामी भयो भने भन्दा पनि यो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो चाहिँ सङ्कल्प हो, हाम्रो चाहिँ एकदम माग पनि यही हो। किनभने हामी जुन जुन दलबाट जसरी जसरी सामाजिक प्रतिष्ठा बोकेर जुन जुन लेभलबाट जसरी भए पनि यहाँ अहिले छानबिन समितिमा आयौँ। यो छानबिन समितिभित्र रहेर छानबिनको प्रक्रिया सुरुवात गरेर आज सम्पन्न गर्दासम्मका चरणमा हामीले भोगेका विभिन्न बाधा अडचनहरू पनि छन्। त्यसमा तपाईँका हाम्रा व्यक्तिगत जीवनदेखि लिएर सामाजिक प्रतिष्ठासम्मलाई आँच आउने किसिमका पनि अभिव्यक्ति सार्वजनिक रूपमा बाहिर देखिएका छन्। ती सबै कुराहरूलाई हामीले सुझावका रूपमा ग्रहण गरेर हामीले खासमा के भएको हो त्यहाँभित्र यथेष्ट प्रमाणहरू चाहिँ सङ्कलन गर्नका निमित्त अलिकति लामो समय लाग्यो होला, तर के चाहिँ छ भित्र भन्ने कुरा हामीले देखेसम्मका भेटेसम्मका कुरा कहीँ कतै कुनै पनि प्रमाणहरूलाई चाहिँ तपाईँको अनियन्त्रित ढङ्गबाट चाहिँ बाहिर जान दिएर अनि तपाईँको चाहिँ लुकाउने चेष्टा गरेर आग्रह पूर्वाग्रह साँचेर हामीले त्यो प्रतिवेदन सार्वजनिक गरेका छैनौँ। र यो प्रतिवेदनले बेलबारीलाई, साँच्चै बेलबारीलाई चाहिँ यसले चाहिँ सबक सिकाउँछ एक किसिमको। किनभने कतिपय बेलबारीका सङ्घ संस्थाहरू अहिले व्याप्त सामाजिक रूपमा पनि सुनिन्छ, 8 वर्ष 10 वर्ष 6 वर्ष 7 वर्ष साधारण सभा नभएर तपाईँको दोस्रो तेस्रो कार्यकाल प्रवेश गर्नुपर्ने, दोस्रो तेस्रो चाहिँ नेतृत्व चेन्ज हुनुपर्ने ठाउँमा एउटै नेतृत्वले चाहिँ त्यो लामो समयसम्म चाहिँ आफैले चाहिँ जिम्मेवारी वहन गरिरहेका अवस्थालाई चाहिँ अब यो बेतना सिमसार चाहिँ छानबिन समितिले ल्याएको प्रतिवेदनले का कारणले गर्दाखेरि चाहिँ होइन छिटै चाहिँ साधारण सभा सम्पन्न गर्नुपर्छ, समयमै गर्नुपर्ने छ। समयमै गरियो भने मात्रै यस्ता बाधा अडचनहरू नआउने रहेछन् भन्ने कुराको चाहिँ सबैलाई त्यो चाहिँ ज्ञान प्राप्त हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यो हामीसँग पूर्ण विश्वास पनि छ।
योभन्दा अगाडि पनि एउटा छानबिन समिति बनाएको थियो, बोयर बोका काण्ड भनेर एकदम अन्तर्राष्ट्रिय रूपमा चर्चित काण्ड। त्यसलाई हामीले के अरे त्यो घटनालाई हामीले राम्ररी बुझेका छौँ, मनन गरेका छौँ र यो बेतना सिमसार सामुदायिक वनको कुराहरूलाई फेरि सम्बन्धित निकायले यो हाम्रो प्रतिवेदनलाई पनि कार्यान्वयन तहमा लानलाई चाहिँ ढिलासुस्ती अथवा नलाने जस्ता कुराहरू आयो भने त्यो कुरालाई हामी के अरे अगाडि बढ्नेछौँ। र अर्को कुरा यो आउँदै आउँदैन, किनभने यो त जनताको तहबाट र परिषद सदस्य आम उपभोक्ताको तहबाट माग गरिएर बनिएको छानबिन समिति भएको हुनाले यो हामी त्यही प्रस्तुत हुन्छ र त्यो भइसकेपछि परिषद सदस्य र बेतना सिमसारका आम उपभोक्ताहरूको ले निकालेको निष्कर्ष नै यसको कार्यान्वयन हो। त्यसो भएको हुनाले यो के अरे यसमा चाहिँ यो प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी 100% विश्वस्त छौँ र आम उपभोक्ता जनताहरूलाई पनि हामी त्यो विश्वस्त दिलाउन हाम्रो समितिको तर्फबाट हामी के अरे अपिल गर्न चाहन्छौँ र यो हामी यो कार्यान्वयन चाहिँ प्रष्ट रूपमा हुन्छ भन्ने कुरामा यहाँहरूले विश्वस्त भएर बसिदिनु हुन अनुरोध गर्दछु र यदि त्यस्तो भएन भने खबरदारी गर्न पनि हामी अपिल गर्छौँ।
यो प्रतिवेदन
अब सँगैमा नि यसैको सँगैमा कस्तो छ भने आज 100 दिन 7 वर्ष 8 वर्ष अनि फेरि छानबिन समिति गठन भएको आज 100 दिन कुर्न सक्नुभयो बेलबारीका समग्र 90,000 जनताले भने तपाईँको अब 15 दिन कुरिदिन उहाँहरूलाई हामी आग्रह गर्छौँ। 15 दिन पछाडि सप्रमाण यथेष्ट प्रमाणका साथ अनुसूचीमा सबै प्रमाणहरू हामीले हाल्दैछौँ, कहाँ कहाँ भित्र रहेर के के भित्र छ छानबिन गऱ्यौँ भन्ने कुरा। र ती कुराहरू तपाईँहरूले चाहँदाखेरि 15 गते तपाईँहरू तोकिएको लोकेसनमा उपस्थिति भएर तपाईँहरूले कपी प्रति लिएर अध्ययन अवलोकन गर्न सक्नुहुन्छ। तिनीहरूलाई बकाइदा अध्ययन गर्ने, कानुन सम्मत छन् कि छैनन्, विधि सम्मत छन् कि छैनन्, कुनै देह, कुनै ईर्ष्या, कुनै केही भाव राखेर अथवा तपाईँलाई प्रतिशोध साँचेर चाहिँ गरे कि निष्पक्ष ढङ्गबाट छानबिन समितिले गर्यो भन्ने कुराको तपाईँले त्यतिखेर चाहिँ 15 गते सबै प्रमाण पाउनुहुनेछ। र हामी 15 गते जुन प्रतिवेदन पढ्नुहुन्छ आम बेलबारी उपभोक्तावासीहरूले, जस्तो तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले, मिडिया सेक्टरका साथीहरूलाई पनि म विशेष गरेर के आग्रह गर्न चाहन्छु भने 15 दिन अब कुर्दिनुहोस्। 15 दिन पछाडि बेलबारीमा अब आइन्दा यस्ता खालका गतिविधि नदोहोरिने किसिमको प्रतिवेदन हामीले तयार पारेका छौँ भन्ने कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। 15 दिन कुरिदिइसकेपछि तपाईँहरूले सबै कुरा ती पन्ना पन्ना तपाईँहरूले पब्लिकसँग पुर्याइदिनु होला। त उहाँ जो घरमै बसेर पनि मिडियासँग रहेर निहित रहेर तपाईँहरूको जस्तो जस्तो कोशी नेपाल मिडियालाई चाहिँ विश्वास गरेर घरमा बसेर तपाईँका माध्यमबाट चाहिँ आम मुलुक र विश्वका समाचारहरू हेरेर आफूलाई चाहिँ ज्ञानी ठान्ने आम बेलबारीवासीहरूले 15 दिन कुरेर तपाईँकै मिडिया मार्फत यो सबै छानबिनको प्रतिवेदन अध्ययन अवलोकन गर्ने अवसर प्राप्त गर्नुहुनेछ र तपाईँले त्यो अवसर जनतालाई गराइदिन यहाँलाई हार्दिक आग्रह गर्दछौँ। र यो विषयमा कसैले पनि कतैपट्टि कुनै शङ्का नगर्दा हुन्छ। हामी कुनै मानेमा हामीले के छ भने स्पष्ट अहिले पनि भनेका छौँ, हामीले यो अध्ययन अवलोकन गर्ने क्रममा 85 दिन समय लाउँदै गर्दाखेरि कतै शङ्का उपशङ्काहरू पनि जागे, कतै केही भइरहेको छ कि के, किन चाहिँ यत्रो दिन समय लाग्यो, यो जाबोमुला सामान्य एउटा संस्थाको चाहिँ छानबिन गर्नलाई यत्रो दिन किन लाग्यो भन्ने कुरा। यो के हो भने हामीले यसलाई गहन रूपमा, यसले चाहिँ हामीहरू पनि व्यक्तिगत प्रतिष्ठा, हामी पनि सामाजिक रूपमा चाहिँ आफूलाई चाहिँ अगाडि प्रस्तुत गर्दै गर्दाखेरि यी कुराहरूका कारणले गर्दाखेरि हाम्रो सामाजिक प्रतिष्ठामा पनि आँच आउँछ है। त्यस कारणले हामीले गम्भीर भएर बरु 2 दिन ढिलो गरेर यसलाई पेस्नुपर्छ र तयार पार्नुपर्छ भनेर गहन रूपमा मेन रूपमा चाहिँ छलफल गरेर मात्रै यो प्रतिवेदन आज 100 दिनका दिन हामीले यहाँ ल्याइ पुर्याएको हो। त्यस कारणले तपाईँहरूले तपाईँहरूको मिडिया मार्फत जति पनि यो कोशी नेपाल मिडियाको हेरिराख्नुहुने सबै आम दर्शकहरूलाई पनि विशेष गरेर के अनुरोध गर्न चाहन्छु भने 15 दिन चाहिँ प्लिज कुरिदिनुहोस्। 15 दिन पछाडि सत्य तथ्य सबै चिज पाउनुहुनेछ र त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ छानबिन समितिको साँठगाँठ छ कि रहेछ कि रहेनछ, निष्पक्ष गरे कि पक्षरहित गरे भन्ने कुराको विषय त्यतिखेर थाहा पाउनुहुनेछ।